कमल कटलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 9बाट सुकुराम केसी हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमका योजना, एजेन्डा विकास, समृद्धि, उन्नतिका लागि छन् भन्ने कुरा वार्ड नम्बर 9 का जनताले सत्य तथ्य कुरा बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा सुकुराम केसीज्यूले वडाबाट आफ्नो विकास, उन्नति, प्रगतिका लागि कस्ता किसिमको योजना, एजेन्डा र अबका दिनमा कस्तो रणनीति र एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ आफ्नो वडालाई भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ सुकुराम केसी सर।
धन्यवाद। म सुकुराम केसी, हेटौँडा उपमहानगरपालिका 9 नम्बर वडाका वडा अध्यक्ष।
विशेष गरेर वर्तमान अवस्थामा शिक्षाका लागि, स्वास्थ्यका लागि र रोजगारका लागि सुकुराम केसीज्यूबाट के कस्ता किसिमका योजना र एजेन्डा छन्?
मेरो पहिलो प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बेरोजगार युवाहरूलाई ट्रेनिङका कुराहरू छ। मेरो पहिलो कुरो चाहिँ त्यस्तो छ हैन। त्यसले गर्दाखेरि मलाई जनताले एउटा हिजो पनि म जनप्रतिनिधि भएको 5 वर्ष वडा सदस्य भएर काम गरेको थिएँ। त्यसको आधारलाई पनि मूल्याङ्कन गरेर चाहिँ जनताले मलाई अपार डबल मतले मलाई मभन्दा प्रतिद्वन्द्वी डबल मतले मलाई जिताउनु भयो। त्यसको लागि मैले चाहिँ 9 नम्बर वडावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मतदातालाई पहिलो सुरु मैले धन्यवाद दिनुपर्छ। पहिलो मेरो एजेन्डा नै पहिलो सुरु शिक्षा थियो। शिक्षा भने जुन स्कुल मैले यहाँ छ प्रगति उच्च माध्यमिक विद्यालय, त्यो स्कुलमा म प्रगति निभायो, म विद्यार्थी हुँ, अहिले त्यहाँ चाहिँ मैले प्रतिनिधित्व गर्छु। त्यो स्कुललाई मैले पहिलोचोटि अहिले भर्खरै हामी एक महिना पुग्दा नपुग्दै पनि मैले चाहिँ भनौँ न स्कुल भवन बनाउनलाई चाहिँ भनौँ प्रदेश सरकारबाट बजेट विनियोजन गरिसकेको छु। र वडाबाट पनि मैले तपाईँलाई भन्नै पर्छ, वडाबाट पनि आफ्नो भनौँ न बजेट सिलिङ बजेटबाट चाहिँ छुट्याइसकेको छु होइन, टिमले छुट्याइसकेको छ, निर्णय भइसकेको छ। र यो बाटो अहिले तपाईँले आउनुभएको देख्नुभएको बाटो म जन्मिँदाखेरि म यो हिँड्दाखेरि चाहिँ गोरेटो बाटो थियो। म हाम्रो चाहिँ यहाँ चार पुस्ता हामी यहाँ चाहिँ बसिसक्यौँ। र अहिले जनप्रतिनिधि हुँदा गर्दै पहिलो यो बजेटमै मैले प्रदेश सरकारबाट यो बाटो नै तपाईँको चाहिँ भनौँ स्तरीकरणलाई चाहिँ हालिसकेको छु, बजेट परिसकेको छ। मेरो विचारमा अब भदौदेखिबाट चाहिँ काम सुरु हुन्छ जस्तो लाग्छ। जस्तो अर्को एउटा छ तपाईँको 1 नम्बर सिमेन्ट रोड छ, जबकि मन्त्री क्वार्टर जान्छ त्यो बाटो जान्छ, हेटौँडा सिमेन्ट उद्योगको क्वार्टरमा मन्त्री क्वार्टर पनि छ, त्योलाई पनि बाटो नक्सा अनुसारको काहीँ 12, काहीँ 14, काहीँ 16 मिटरको छ, नक्सा अनुसारको बाटो चाहिँ तपाईँको चाहिँ भनौँ स्तरीकरण गर्ने भनेर चाहिँ त्यसमा पनि तपाईँको 75 लाख रुपियाँ पैसा चाहिँ भनौँ न प्रदेश सरकारबाट भएको छ होइन। बाटो मात्र सबै कुरो विकास होइन रहेछ भन्ने कुरो मैले पनि बुझेको छु। म पनि हिजो 45 सालमा चाहिँ टिचर 902 रुपियाँको तलब खाएको एउटा टिचर, हिजो टिचर गरेँ, तपाईँको मैले गाडी चलाएँ, म ड्राइभर भएँ, म ड्राइभर पनि हो एउटा कुरो पेसाले, मैले ड्राइभर पनि गरेँ, मेरो आफ्नै गाडी थियो, ट्रान्सपोर्ट थियो। र म अहिले भनौँ न त योभन्दा अगाडि मैले चाहिँ आफ्नो एउटा भनौँ न पेसाबाट चाहिँ जहिले पनि मलाई चाहिँ पेसाबाट चाहिँ भनौँ न राम्रो राम्रो काम गर्न मन लाग्छ। कहिले भनौँ मैले भने 45 सालमा एउटा टिचर भएको, 48देखि तपाईँको 49 सालदेखि चाहिँ म चाहिँ लेखा समितिमा 8 वर्ष चाहिँ म चाहिँ लेखा समितिमा मैले जागिर खाएको। त्यो पछि मैले आफै नै गाडी किनेर ट्रान्सपोर्ट गरेर भनौँ ड्राइभिङ गरेको। र अहिले चाहिँ भनौँ कन्स्ट्रक्सनको काम गर्दा गर्दै म चाहिँ योभन्दा अगाडि चाहिँ भनौँ 62 सालदेखि चाहिँ म शुद्ध राजनीति भनौँ भने चाहिँ एमालेमा लागेको थिएँ। एमालेमा अब त्यही घटनाक्रमले गर्दाखेरि अहिले म जनता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट चाहिँ मैले चाहिँ भनौँ न चुनाव जितेँ। यो चुनाव इच्छा मेरो चाहिँ भनौँ न तपाईँको अवसर पनि छ, चुनौती पनि छ। किन भन्दाखेरि हिजो एउटा पार्टीबाट जितेको थियो, अहिले गठबन्धन छ, गठबन्धनलाई मैले मिलाएर लिएर जानुपर्छ। अब दुईजना साथीहरू तपाईँको यहाँ चाहिँ अहिले जिल्ला समन्वय समितिमा जानुभयो, अहिले माओवादीका साथीहरू हुनुहुन्छ, हाम्रै चुनाव चिन्ह लिएर जित्नु भएको छ। त्यसले गर्दाखेरि यो वडा यस्तो वडा हो, यो वडालाई मैले चाहिँ 5 वर्ष चाहिँ भनौँ न यस्तो राम्रो बनाउँछु भन्ने चाहिँ टिमले बनाउँछु भने मैले गर्ने होइन, यो टिमले गर्ने कुरा हो होइन। शिक्षाको कुरा मैले भने, अब स्वास्थ्यको कुरा मैले चाहिँ मेरो पहिलो घोषणापत्रमै, घोषणापत्र भन्दा नि हामीले बैठकमै पहिलो निर्णय गरेका छौँ। ज्येष्ठ नागरिक आमा बुवाहरू, सुत्केरी महिलाहरू, दलित महिलाहरूलाई चाहिँ एउटा एम्बुलेन्स हुन्छ यो वर्ष नभए अर्को वर्षदेखि चाहिँ तपाईँको चाहिँ भनौँ न निःशुल्क नेपालको कुनै पनि अस्पतालमा निःशुल्क एम्बुलेन्सको चाहिँ सेवा सुविधा गर्न चाहिँ मैले चाहिँ भनौँ न निर्णय गरिसकेको छु। अनि फेरि भन्दाखेरि अरू चाहिँ जनता होइन भन्लान् मान्छेले होइन, त्यसको लागि चाहिँ भनौँ न तेल चाहिएला, ड्राइभर चाहिएला, त्यसको लागि चाहिँ भनौँ 70% चाहिँ भनौँ लाग्ने शुल्क चाहिँ भनौँ लाग्ने चाहिँ जनतालाई सेवा गर्ने भन्ने कुरो गर्न लागेको छु।
जस्तो स्वास्थ्यका लागि चाहिँ के कस्ता भवन निर्माण, औषधिहरू, त्यहाँभित्र जुन समस्याहरू छन् त्यसलाई कसरी
अब हेटौँडा उपमहानगरपालिकाले नेपाल सरकारले भनौँ न हेटौँडा नेपाल सरकारले दिने औषधिदेखि बाहेक अब हिजो त केही पनि भएको थिएन। मैले अहिले यसपालि चाहिँ भनौँ बजेटमै ओडाले स्वास्थ्य जुन जुन जस्तो मैले 5 एमजीको औषधि खान्छु, तपाईँले 10 एमजी खानुहुन्छ। अब यहाँ ओडाले 5 एमजीको मात्र औषधि छ, 10 एमजी ल्याउने त जनता त रिसाउनुहुन्छ नि, ए त्यसले पायो मैले पाएन भन्ने भन्नुहुन्छ नि। तर मैले यसपालि चाहिँ भनौँ पैसै छुट्याएर सबैलाई पुग्ने औषधि भनौँ न मैले 10 एमजी पनि, 15 एमजी पनि, 20 एमजी पनि, अब त्यो औषधि पनि मैले चाहिँ ल्याउने चाहिँ भनौँ निर्णय गरेको छु। हामीले टिमले निर्णय गरेको छ त्यो औषधि खरिद गर्ने र सबैलाई पहुँच औषधि चाहिँ सबैलाई पहुँच पुगोस् भनेर चाहिँ त्यो गर्न लागेको छु।
जस्तो वडामै स्वरोजगार बनाउने, रोजगारको व्यवस्थापन गर्ने कस्तो योजना छ?
मैले अब भन्नै पर्छ, हिजो पनि मैले हाम्रो सदस्य हुँदाखेरि सिप यहाँ हाम्रो यहाँ सिप विकास तालिम केन्द्र छ होइन, सिप विकास 8 नम्बर वडामा पर्छ नेपाल। त्यहाँबाट हामीले चाहिँ प्रत्येक वर्ष कहिले कम्प्युटर, कहिले तपाईँको ब्युटी पार्लर, कहिले अचारका ट्रेनिङ, कहिले चाहिँ भनौँ तपाईँको कृषिका ट्रेनिङ भनौँ न टनेलका ट्रेनिङहरू, यस्ता कहिले कुसन भनौँ डल्सका ट्रेनिङहरू, यिनीहरू ट्रेनिङहरू दिँदै गएका थियौँ। यसपालि चाहिँ मैले चाहिँ तपाईँको विदेश जाने चाहिँ भनौँ भाइ बहिनीहरूलाई +2 पास गरेको भाइ बहिनीहरूलाई तत्काल 2 महिनाको ट्रेनिङ चाहिँ दिँदाखेरि चाहिँ उहाँहरूलाई विदेशमा चाहिँ राम्रो सपोर्ट हुँदो रहेछ। एउटा कुकिङ ट्रेनिङ, एउटा तपाईँको चाहिँ कफी ट्रेनिङ भनेर चाहिँ उहाँहरूले दिनुहुँदैछ। त्यो चाहिँ मैले प्रपोजलमा हालेर यसपालि चाहिँ वडाको चाहिँ बैठकमा बजेटमै मैले निर्णय गरिसकेको छु। उहाँहरूलाई चाहिँ सजिलो होस्, जानासाथ काम पाओस् होइन भनेर चाहिँ वैदेशिक जाने चाहिँ भाइ बहिनीहरूलाई भनौँ न जानलाई चाहिँ त्यो गर्नलाई चाहिँ मैले निर्णय गरेको छु। अर्को कुरो यहीँ बसेका भाइ बहिनीहरू जसले टनेल खेती गर्नुभएको छ, कृषि खेती गर्नुभएको छ, वडाले चाहिँ भनौँ प्रोत्साहन गर्नको लागि चाहिँ स्वरोजगार गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न भोलिको दिनमा पनि अब दिन नसकेलाई सबै कुरो इच्छा र इच्छा त मान्छेको धेरै हुन्छ, धेरैभन्दा धेरै पाओस् भन्ने हुन्छ, तर उहाँहरूलाई सपोर्ट गर्नलाई चाहिँ कृषिमा कसैलाई हाते ट्र्याक्टर हुन्छ कि, कसैलाई चाहिँ भनौँ एक मल हुन्छ, खाद्यान्न मल हुन्छ, कसैलाई बिउ हुन्छ कि, कसैलाई टनेल बनाउने, एउटा टनेल बनाउनलाई चाहिँ कति लागत छ, 1-1.5 लाख रुपियाँ लाग्छ, त्यो दिने हो कि भन्ने त्यो पनि मैले गरेको छु।
विशेष गरेर सुकुराम केसी जस्तो अब यो वर्तमान वैशाख 30 को चुनावमा छ, विशेष गरेर सुकुराम केसीज्यूलाई नै जनताले किन चुने? विकास समृद्धि उन्नति तपाईँसँगै अरू पनि उम्मेदवार उठेका थिए, अरूले पनि अध्यक्षको उम्मेदवार दावेदार गर्नुभएको थियो, स्वतन्त्रबाट पनि थियो होला। त्यो अवस्थामा वर्तमान अवस्थामा सुकुराम केसीज्यूमा त्यस्तो विकास योजना एजेन्डा समृद्धिका लागि के थिए र जनताले चाहिँ जिताए? अब तपाईँले जनतालाई के
होइन, अब एउटा कुरा त यस्तो रहेछ, मान्छे एउटै मान्छे पञ्चायतकालमा पनि त्यही, गणतन्त्र आयो त्यही, बहुदल आयो त्यही होइन, अनि मान्छे त्यही, पात्र चाहिँ त्यही, अनि पार्टी चाहिँ फरक होइन, व्यवस्था हो, खानदान ठुलो डब्बा खाली भन्छ नि एउटा नेपाली उखानमा, त्यही भएको एउटा कारण पनि मलाई प्लस पोइन्ट जिताउनलाई प्लस पोइन्ट एउटा त्यो पनि भयो।
व्यवस्था चाहिँ
अर्को कुरो म जुन पार्टीबाट हिजो जितेँ उहाँ मेरो अध्यक्ष हुनुहुन्थ्यो होइन, अध्यक्ष हुनुहुन्थ्यो, प्रतिद्वन्द्वी हुनुहुन्थ्यो। अहिले त्यो बेला हामी एउटै पार्टीमा सूर्य चिन्हबाट चुनाव जितेका थियौँ होइन। जित्दै गर्दाखेरि उहाँ कहाँ मान्छेलाई हामी भनेर चाहिँ भनौँ न गरेर चाहिँ हामी 5जना जनप्रतिनिधि भएको थियौँ। उहाँले एकलौटी चाहिँ भनौँ न म भन्ने कुरो जुन दिनदेखिबाट उहाँलाई सुरु भयो त्यही म भन्ने कारणले उहाँलाई सिद्धायो। त्यसले गर्दाखेरि नभए त 4वटा सदस्यको किन चुनाव गर्नु पर्थ्यो, एक्लै भयो एक्लै गर्ने भयो, अध्यक्षको मात्र चुनाव गर्दै भए हुन्थ्यो नि त। त्यो म भन्ने कारण एउटा प्लस त मलाई त्यो पनि भयो। अर्को कुरो हामी गठबन्धन भनौँ न केन्द्रमै गठबन्धन, प्रदेशमै गठबन्धन, वडामा नि हामी गठबन्धन गरेर जित्यौँ। एउटा कुरो म युवा मैले चाहिँ भनौँ न हिजो गरेका बानी व्यवहार माने उहाँहरूलाई मैले गरेको सपोर्ट भनौँ, गरेको सपोर्ट व्यक्तिगत कारणले होला होइन, पारिवारिक कारणले होला। एउटा हामी चाहिँ भनौँ धेरै वर्षदेखि चाहिँ हामी चाहिँ यहाँ भनौँ 4 पुस्ता बस्यौँ भने त ठुलो कुरो हो होइन। त्यसले गर्दा पनि जोसँग मैले घुलमिल गरेँ, जोसँग उहिले गरेँ, उहाँहरूको चाहिँ इच्छा यो युवा हो यसले केही गर्छ है, हिजोको भनौँ न हिजोको पिँढीभन्दा नयाँ सोच नयाँ विचार लिएर आएको छ, पढाएको छ, हरेक कुरामा चाहिँ केही न केही कुरामा हामीसँग सहकार्य गर्छ। त्यसले गर्दा चाहिँ सुकुराम केसीलाई चाहिँ जिताउनुपर्छ र त्यो परिणाम मैले एक महिनामा पनि अहिले देखाइसकेँ, पारदर्शी गरेको छु। कसरी पारदर्शी गरेको छु, हिजो केही पनि हुँदैन थियो। अहिले मैले चाहिँ भनौँ न प्रदेश सरकारमा मैले चाहिँ भनौँ न लबिङ गरेर तपाईँको 5 करोड 71 लाख रुपियाँ पैसा चाहिँ यो वडामा चाहिँ भनौँ न गरेको छु। त्यो कुरा त मैले त्यो पैसा त घर लानलाई त होइन होला, यही वडा, यही समाज, यही स्कुल, यही बाटो, यही पुल, यही कुलेसा त्यसै बनाउनलाई आयो होला होइन। हिजो त्यो पारदर्शी अहिले मैले चाहिँ भनौँ सबैलाई जनतालाई प्रत्यक्ष इन्फर्मेसन होस् भनेर चाहिँ मान्छेलाई चाहिँ भनौँ ट्रान्सपेरेन्सी होस् भनेर चाहिँ मैले चाहिँ तपाईँलाई सार्वजनिक सूचना गरेँ है, यति पैसा आएछ, यो शीर्षकमा आएछ भनेर मैले चाहिँ सूचना पार्टीमा ट्रान्स गरेँ। त्यसै गरी अब भोलिका दिनमा मैले चाहिँ तपाईँको वडाको बजेट आएको छ, नगरबाट सिलिङ आएको छ 1 करोड 85 लाख रुपियाँ, त्यसमा 65% तपाईँको चाहिँ पूर्वाधारमा खर्च गर्नुपर्छ, 35% तपाईँको चाहिँ भनौँ सामाजिक क्षेत्रमा काम गर्नुपर्छ, ट्रेनिङका कुरा, महिलाका कुरा, दलितका कुरा, स्कुलका कुरा, सबै कुरामा चाहिँ गर्नुपर्छ। त्यो चाहिँ मैले चाहिँ अब आज कार्यपालिका, आज चाहिँ कार्य हाम्रो चाहिँ परिषद छ, त्यो परिषदबाट भोलि चाहिँ हामीले यहाँ निर्णय गरेर फेरि मैले त्यो यहाँ भएको सिलिङ बजेटलाई फेरि मैले तपाईँको चाहिँ सार्वजनिक सूचना गर्छु। त्यसले गर्दा पनि उहाँहरूले चाहिँ मलाई चाहिँ अब चाहिँ यसले चाहिँ केही गर्दैन होला, सबै कुरो खुलस्त गर्छ है भनेर चाहिँ उहाँहरूले मलाई जिताएको हो कि जस्तो लाग्छ मलाई।
जस्तो यो वैशाख 30 को चुनावमा गठबन्धन गरेर सरकार अगाडि जाँदा विकास समृद्धि उन्नति हुन्छ भन्ने हाम्रा नेताजीहरूको ठोकुवा छ, विश्वास छ। त्यसको विपरीतमा केही नेताजीहरूले गठबन्धनले देशलाई फाइदा गर्दैन, बेफाइदा गर्छ भन्ने छ। त सुकुराम केसीको विचारमा धारणामा यो गठबन्धनले देशलाई फाइदा छ या बेफाइदा?
म तपाईँलाई भन्नै पर्छ, जुन दिनसम्म चाहिँ तपाईँको 30 गते चुनाव भयो, म गठबन्धनको उम्मेदवार, म अध्यक्ष मात्र हो समाजवादीबाट, एकीकृत समाजवादी अध्यक्ष, 2जना माओवादी, 2जना काङ्ग्रेस हुनुहुन्थ्यो। जुन दिन तपाईँको भोटिङ सिद्धियो, भोटिङ सिद्धिएर हामी चाहिँ भनौँ नेतृत्वमा आयौँ, प्रतिनिधि जितेर आयौँ, त्यो दिनदेखि मैले भने अब गठबन्धन होइन, म जनताको प्रतिनिधि हो, अब म जनप्रतिनिधि हो। त्यसले गर्दाखेरि मलाई अब यो केन्द्रले के गर्यो, प्रदेशले के गर्यो भन्दाखेरि मेरो भूगोल जहाँ हो, मेरो हैसियत जे हो, मैले त्यो हैसियतको कुरा गर्छु। मलाई त्यो केन्द्र पनि मलाई मेरो सरकारको कुरो भएन, प्रदेश पनि सरकारको कुरो भएन। मैले जनतालाई यो 9 नम्बर वडामा म विकास गर्छु, तपाईँले मलाई मत दिनुहोस् भनेर जुन बाचा बदन गरेको थिएँ त्यो बाददेखि म बाहिर जाँदा पनि जान्न। मलाई केन्द्रको मलाई सरकार पनि छैन, प्रदेशको सरकार पनि छैन। मेरो सरकार भनेको मेरो तालुक निकाय भने नगरपालिका, हेटौँडा उपमहानगरपालिका, त्योसँग मेरो 5 वर्ष सहकार्य हुन्छ। त्यसै गरी म यो वडालाई चाहिँ मैले चाहिँ वडालाई मैले बोलेका कुरा हुनसक्छ सबै गर्छु, हुन सक्दैन भन्न गल्ती गर्दिनँ, तर जनतालाई पारदर्शी ढङ्गले इन्फर्म भनौँ गर्ने हिसाबले हरेक कुरो आउँदाखेरि मैले त्यसरी गरेर चाहिँ मैले चाहिँ लिएर जान्छु। मलाई यो गठबन्धन अबको गठबन्धन होइन, अब म जनप्रतिनिधि हुँ, गठबन्धन मेरो 30 गतेबाट सिद्धिसक्यो।
जनताको प्यारो हुने विकास।
प्यारो प्यारो हुने विकासको म जान्छु।
जस्तो विशेष गरेर यो वर्तमान अवस्थामा देश एउटा कृषि प्रधान देशमा आधारित आत्मनिर्भर यो देश छ, तर विशेष गरेर मात्रै होइन, हरेक समयदेखि आधुनिकीकरण भइसक्यो विश्व, तर एउटा आफ्नो खेतीमा लाउने मल बिउको व्यवस्थापन सरकारले वडाबाट, नगरपालिकाबाट, केन्द्र प्रदेश सङ्घबाट कहीँबाट पनि गर्न सकेको छैन। त्यो अवस्थामा सुकुराम केसीज्यूले कस्ता किसिमको माग, कस्ता किसिमको योजना, कस्ता किसिमको चाहिँ ल्याएर चाहिँ अब क्रान्तिकारी धारणाबाट आत्मनिर्भर कृषकलाई बनाउनका लागि, यो ठाउँलाई विकास गर्नका लागि, समृद्ध गराउनका लागि के योजना र के नीति लिएर चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म?
हामी पहिलो कुरो त हामी यो चाहिँ हामी हेटौँडा औद्योगिक क्षेत्रभित्र पर्छ, हाम्रो यो वडा पर्छ होइन। त्यसले गर्दा हामी कहाँ यति धेरै कृषिको पनि छैन भन्न चाहिँ छ, थोरै थोरै मात्रामा छ। गट्ठा तराईमा बिघा भन्छन्, पहाडमा रोपनीका रोपनी भन्छन्। यहाँ चाहिँ हामी चाहिँ 5 गट्ठा जग्गा भयो, 2 गट्ठा जग्गा भयो भने चाहिँ यहाँ चाहिँ त्यो 2 गट्ठामा नै हामी चाहिँ कृषि गरे भन्छौँ, तर कृषि छैन। हामी चाहिँ यहाँ चाहिँ कस्तो भन्दा औद्योगिक क्षेत्र भएको कारणले कोठा घर बनाउने, थोरै तरकारी खेती गर्ने होइन, काम गर्न जाने नभए व्यापार गर्न जाने, हामी कृषिपट्टि त्यतापट्टि स्वरोजगार छन् भन्ने गर्ने छ।
स्वरोजगार
तर त्यसको भयो भन्दैमा हामी जिम्मेवारीबाट पन्छिने पनि हुँदैन होइन। अब मलका कुरा, बिउका कुरा होइन, रासायनिक मलका कुरा, बिउका कुरा तपाईँको भने बेला पाइँदैन। यो तपाईँको पाला होइन, मेरो बुवाको पाला पनि हजुरबुवाको पाला पनि यस्तै थियो। समय आउँछ, अहिले मल हाल्ने बेला छ, कहिले आउँछ? पुस माघमा आउँछ मल होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के गरेको थियौँ, हाम्रो यहाँनिर सहकारीहरूलाई योभन्दा अगाडि हामीले के गरेको थियौँ, सहकारीहरूलाई हामीले नगरपालिकासँग तपाईँको चाहिँ भनौँ कि नेपाल सरकारको चाहिँ भनौँ निकायहरूसँग हामीले चाहिँ चिठी लेखेर होइन, ल हामीलाई चाहिँ हाम्रो 9 नम्बरमा यति जनता छन्, खेतीयोग्य जग्गा यति छ, यति मल ल्याऊ भनेर हामीले पोहोरको वर्षसम्म हामीले गरेका थियौँ। त्यो चाहिँ भनौँ गर्दै गरेका थियौँ। यसपालि त अब के भयो भन्दा चुनाव पनि आयो होइन, इलेक्सन आयो, इलेक्सनले गर्दाखेरि सबै मान्छे त्यतापट्टि डाइभर्ट भयो। अब भर्खर एक महिना आयो, एक वर्ष मान्छेको त आकाङ्क्षा छ, ए वडा अध्यक्ष फलानाले जित्यो तुरुन्त हुन्छ भन्ने कुरो हुन्छ। म अस्ति भर्खर कृषिको एउटा कार्यक्रम गरेर मैले चाहिँ के भनेको छु भने तपाईँहरू लिएर चिठी लिएर आउनुहोस्, पहिला सुरु त त्यहाँ आउनु पऱ्यो भनेर कृषि सामग्री संस्थान केन्द्रमा आउनु पऱ्यो। त्यो आउने बारेमा चाहिँ भनौँ हामीले चाहिँ यहाँ भएको कृषिको एउटा डाटा निकालौँ, कति किसान छन्, त्यो किसानको डाटा लिएर चाहिँ हामी चाहिँ कहाँ जानुपर्ने हो, नगरपालिकामा जानुपर्ने हो कि प्रदेश सरकारमा जाने हो कि केन्द्रसँग, त्यो चाहिँ लिएर जाउँ भनेर चाहिँ मैले अस्ति भर्खर कार्यक्रम भनेको छु, त्यो म गर्छु पनि।
जस्तो अन्तिममा आफ्ना वडावासीलाई के सन्देश सुझाव, तपाईँलाई जुन 5 वर्ष कार्यकालले यो महत्त्वपूर्ण क्षेत्र अध्यक्षमा जुन जिताउनु भयो, तपाईँ आफ्ना जनतालाई के सन्देश?
मैले 9 नम्बर वडाको जनतालाई मैले भन्नुपर्छ, उहाँहरूलाई यो वडा कार्यालय हिजो वडा कार्यालय जस्तो थिएन होइन। किन भन्दाखेरि एकलौटी चलेको थियो यो ढोका चाहिँ तपाईँको चाहिँ एउटा जनताले चाहिँ भित्र बाहिर, भित्र आउँ कि बाहिर आउँ भन्ने स्थिति थियो होइन, स्थिति थियो होइन, एकलौटी थियो। उहाँहरूले पार्टी कार्यालय चलाउनु भयो 5 वर्ष, त्यही भएर मैले विद्रोह गर्न पऱ्यो कि पऱ्यो पार्टी त्यस्तो भन्नै पर्छ, यो कसैले लुकाउनै पर्दैन।
त्यस्तो हो
भोलि मलाई त्यसमा डराउनु पनि छैन, केही पनि छैन।
जनताले विकास चाहेको पाए
पाएनन् होइन। विकास पाए, तर मान्छेले प्रत्यक्ष हेर्दा के गर्दो रहेछ भने यो पार्टी कार्यालय, यो पार्टी कार्यालय होइन नि, यो त वडा एकादशी यो वडा कार्यालय हो नि, म त्यहाँ जाउँ कि नजाउँ बोल्ने उहाँको शैली, उहाँले के गर्नुभयो कसो गर्नु भन्दा मैले चाहिँ भन्दाखेरि त्यतिखेर मैले चाहिँ विद्रोह गर्नु पऱ्यो।
एक अधिकार
किन गर्नु पऱ्यो भन्दाखेरि उहाँले गरेका क्रियाकलाप विकास हामीले मिलेर गऱ्यौँ, आनन्दले गऱ्यौँ, तर उहाँले म भन्ने कुरो जाँगर गर्नुभयो, यसलाई पार्टी कार्यालय चलाउनु भयो, सबै कुरो। त्यसै कारणले उहाँलाई चाहिँ भनौँ न तपाईँको उहाँ एमालेबाट हुनुहुन्थ्यो, म पनि त्यो बेला एमालेबाटै थिएँ, त्यही भएर मैले विद्रोह गरेर मैले समाजवादी रोजेँ, एकीकृत समाजवादी रोजेँ।
कुन पार्टीबाट
जनताले पनि होइन ठिकै हो, सुखरामले चाहिँ भनौँ न हिजो त्यही पार्टीबाट गर्दाखेरि उहाँले एकलौटी गर्नुभयो। अब यहाँ कार्यालयमा आउँदाखेरि उहाँले चाहिँ भनौँ तालचा लाएर राख्नु भएको थियो टोइलेटहरू, अहिले तपाईँ सबै ओपन छ होइन, टोइलेटमा ताल्छ, उहाँ यसरी बाहिरबाट यसरी भित्रबाट जानुहुन्थ्यो। यहाँ बिहान चाहिँ तपाईँको दिनका दिन यो त कार्यालय सहयोगले साँचो लिने होला नि त, साँचो उहाँ आफै बोकेर जानुहुन्थ्यो, दिनका दिन बैठक गर्नुहुन्थ्यो। त्यही भएर उहाँले जनताले उहाँलाई चाहिँ तिरस्कार गर्थे जनताले।
किन धिक्कार दिन्छ विद्रोह गर्नुभयो?
किन उहाँको पार्टी, उहाँ व्यक्ति, उहाँ त वडा अध्यक्ष हो नि त, उहाँले वडा अध्यक्ष जस्तो व्यवहार गर्नु भएन। पार्टीको नेता पनि मै हुँ, वडा अध्यक्ष पनि मै हुँ, मैले भनेपछि जे पनि गर्छ भन्ने कुरो जुन उहाँले दम्ब भयो त्यो दम्बले उहाँलाई खाइदियो। त्यसको ऊ चाहिँ मलाई चाहिँ जनताले हिजो वडा सदस्य हो, यो चाहिँ यसले केही गर्छ, यसले चाहिँ भनौँ न पारदर्शी गर्छ, सबै कुरो चाहिँ भनौँ न छर्लङ्ग गर्छ, सहयोगी छ भनेर मलाई चाहिँ उहाँहरूले जिताइदिनु भयो।
हस् त सुकुराम सर, विकास समृद्धि उन्नति र पहिलाको एउटा एक अधिकारलाई तोड्दै अहिलेको समाज विकास समृद्धि र सबैजनालाई जात जाति भाषालाई समेटेर अबको नयाँ क्रान्तिकारी स्मार्ट सिटीको तवरबाट अगाडि विकास गर्ने योजना धारणासहित news99np.comमा सुकुराम केसीज्यूले विकास, समृद्धि, उन्नति र अबको वर्तमान अवस्थामा कृषिलाई पनि योजना बनाएर अगाडि बढ्ने योजनासाथ न्युज 99मा आफ्ना धारणा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सुकुराम केसी।
तपाईँलाई पनि धन्यवाद। तपाईँले यत्रो टाढाबाट आएर एउटा भनौँ न एउटा जनप्रतिनिधि तपाईँले धेरै देख्नु भएको छ होइन, त्यसले गर्दा एउटा आएर हेटौडा उपमहानगरपालिका वडा नम्बर 9 मा आएर जुन तपाईँले मलाई यो समय दिनुभयो, इन्टरभ्यू लिनुभयो, भनौँ मेरा कुराहरू जनतासम्म पुऱ्याइदिनु भयो, त्यसको लागि न्युज 99लाई म विशेष हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै कुनै पनि कार्यक्रम कुनै पनि एउटा विषयमा आउनुभयो भने त्यसको लागि पनि मलाई welcome बोलाउनु होला। हस् त, धन्यवाद, नमस्कार।
Thank you.